मिति?
2003 असार 10 गते।
घर कहाँ हो नि?
मेरो घर डल्लुमा।
डल्लुमा। अनि जन्म घर चाहिँ यही हो त?
जन्म घर मेरो पाटनमा।
पाटनमा? ए।
यो दाइको घरमा बसेको।
ए।
पछि म चाहिँ यहीँ बस्नु पर्यो। मेरो पाटनमा पुरानो घर भएको हुनाले बस्ने डर भयो, अनि यता बस्नु।
ए, अनि तपाईँले चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडिको तपाईँको जीवन चाहिँ कस्तो थियो?
प्रभु पाउनुभन्दा अगाडिको जीवन म त्यो बेला शक्ति सबै जवानी सबै छन्। अनि हरेक प्रभु भनेको मैले चाहिँ के हो भनेर थाहा नपाएकन मैले सबै व्रत बस्ने, श्राद्ध गर्ने, पूजा गर्ने, दिनकै गणेशलाई पूजा गर्ने, अब साथीभाइ सँगसँगै जहाँ पनि जान्छु म गर्दै आएको, गर्दै आएको, गर्दै आएको छु।
ए, अनि त्यसपछि प्रभुलाई चाहिँ कसरी पाउनुभयो नि तपाईँले?
प्रभुलाई मलाई चाहिँ नि अब यस्तो म चाहिँ नि यसो हेर्दाखेरि त अनि यस्तो रोग हुनै नपर्ने जस्तो छ कि। अनि मैले सबै मान्छेलाई माया गर्छु, धर्म गर्छु, सबैले सहायता दिन्छु, गर्छु। अनि अचानक मलाई चाहिँ नि यस्तो रोग लागेपछि त म त यो मैले गरेको सबै कहाँ गयो जस्तो लाग्छ। अनि म त जस्तो देउता नाउँको लिए पनि हुँदैन, जस्तो चाहिँ नि भने पनि हुँदैन, म त छटपट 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 भयो। डाक्टर देखाउनु गयो, डाक्टरले अब ठुलो रोग देखायो मलाई। म त अब के गरौँ भनेर अनि त्यो बेलामा पनि मैले महादेवकै नाउँ जपेको छ। अनि यो पनि भएन। अनि मैले कहाँ जाउँ कसो जाउँ भनेर अचानक चाहिँ एउटा परमेश्वरको यो परमेश्वरको यो भन्ने आउँदैन, परमेश्वरको यो भन्छ नि क्रिस्चियन एकजना चाहिँ नि अचानकमा चाहिँ नि मेरो भाउजूले चिनेको हुनाले भाउजूलाई चाहिँ नि प्रार्थना गरिदिन्छु भनेर आउनुभयो।
हजुर।
अनि मैले यसो हेर्दाखेरि मलाई पनि उसले चिनेको छ कि मिनी यहाँ बस्ने आउन भन्यो। अनि म चाहिँ नि हुन्छ भनेर बस्यो। अनि प्रभुको वचन सुनेपछि त मलाई चाहिँ नि एकदम आनन्द आयो। यो दुखेको पनि थाहा पाएन, कान पनि आनन्द भयो, मन पनि आनन्द भयो। अनि आँखा चिम्म गरेर यसो हेरेको त दुखाइ पनि कतै छैन।
यस।
म त यस्तो खुसी भयो कि, यस्तो खुसी भयो कि, यस्तो खुसी भयो कि। अनि मेरो धेरै विश्वास भयो, विश्वास भयो। अनि प्रभुलाई त मलाई चाहिँ नि अहिले यो फुल ओछ्याएर मलाई डोली पठाएको जस्तो मलाई त कति आनन्द भयो प्रभुको वचन सुनेपछि। आनन्द भएर भनेर म त के पनि चाहिँ नि सम्झेन, म पनि प्रभुकोमा जान्छु, प्रभुकोमा वचन सुन्छु भनेर निर्णय गरेँ।
तपाईँ निर्णय गर्नुभयो। अनि तपाईँलाई चाहिँ त्यो जसले सुनाउन आउनु भएको थियो नि, भनौँ न, उहाँले प्रार्थना गर्नको लागि जो व्यक्ति आउनुभएको थियो नि, उहाँको नाम थाहा छ त?
थाहा छ अनिता
भन्नु न। अनिकेशलाई उहाँले चाहिँ सुनाउनु भएको।
सुनाउनु।
ए, अनि तपाईँ चर्च जाने निर्णय गरेर जानुभयो।
जानु उसले चाहिँ नजिकको चर्चमा राखिदियो, अनि म चाहिँ चर्चमा जान थाल्यो।
खुसी हुनुहुन्छ नि चर्च जाँदा?
खुसी छ, एकदम खुसी छ।
धन्यवाद प्रभुलाई। अनि बप्तिस्मा चाहिँ कहिले लिनुभयो नि?
25मा अनि केही महिनापछि, एक वर्षपछि भयो। पहिला ग्रहण गरियो, ग्रहण गरेर मलाई चाहिँ नि अनि औषधि चलाउँदै चलाउँदै म चाहिँ हुँदै गयो। अनि पछि चाहिँ नि म बत्तिस कहिले लिन्छु, कहिले लिन्छु, कहिले लिन्छु मनमा मात्रै भएको छ। अनि मलाई चाहिँ नि औषधि के कामले अर्क्यो, के कामले अर्क्यो, मलाई औषधि चाहिँ नि छलाछल गरेको हुनाले म चाहिँ 32 दिन पाएन छिटो। अनि प्रभु आएर मलाई रगत दिन आउनुभयो। मैले रगत खाएँ। अनि यो त मेरो सपनामा नि यो त रगत कसले पनि खाने भन्दैन मैले भनेको थिएँ। अनि मलाई चाहिँ नि कसले अनि बिउजेपछि त त्यो सपना त भयो।
ए प्रभुले चाहिँ तपाईँलाई सपनामा रगत खुवाउनु भएको, सेतो लुगा लगाएर आउनु।
सेतो लुगा लगाएर प्रभुले यो खाऊ भनेर दिन आयो।
हजुर।
अनि अनितालाई भने मलाई यस्तो यस्तो सपना देखाएन भने यो त प्रभु आएर प्रभुको रगत दिन आएको नि, तिमीलाई बत्तिस लिनु भनेर मनमा मात्रै चाहिँ राखेर तिमी आउन नसकेको हुनाले प्रभुले त तिमीलाई चिनिसक्यो भन्नुभयो।
हालेलुया। ए प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईँको आफ्नो जीवनमा चाहिँ होइन ठुलो गवाई चाहिँ, चङ्गाई र गवाई भन्नुपर्दा तपाईँले के भन्नुहुन्छ?
अब ठुलो गवाई चङ्गाई त डाक्टरले मलाई अब मेरो रोग जच्यापछि त यो डाक्टरले चाहिँ नि अब यो एक महिना बाहेक बाँच्दैन,
ए तपाईँ एक महिनाभन्दा धेरै बाँच्दैन भन्नुभयो।
बाँच्दैन, एकदम खतरा भनेको।
ए हजुर
मैले अब डाक्टरले चाहिँ नि मेरो रोग हेरेर यो भित्रको मासु झिकेर
हजुर
डाक्टर विदेशमा लगेर यो मासु जाँचेपछि त एकदम बढ्ने यो छ नि रोग चाहिँ नि बढ्ने ट्युमर एकदम बढ्ने छ भनेको।
हजुर अँ ए ए ए
डाक्टरले चाहिँ ट्युमर बढ्छ, अब काटे पनि बढेर आउँछ,
बढ्छ, नकाटे पनि बढेको बढी हुन्छ।
नकाटे पनि बढेको बढे। अनि म त चाहिँ नि जहिले पनि अब के गर्ने, अपरेसन गरे पनि बढेर आउँछ, नगरे पनि यस्तो यस्तो दुःख यस्तो कष्टले म चाहिँ नि बसिराखेको छु। अब के गरौँ, के गरौँ, अब के गरौँ म, अब के गरौँ? अब अपरेसन नगरे पनि बढेरै मर्छ, गरे पनि बढेरै आउँछ भन्यो भने अहिले अपरेसन गर्यो भने बरु अहिले मर्ने पाइन्छ नि भनेर म चाहिँ नि होस् अपरेसन गर्ने।
अँ
अनि अरूले चाहिँ कोही पनि अपरेसन गर्ने मान्दैन, हुँदैन भने हुँदैन मात्रै भन्यो। अनि म चाहिँ अरू देखेर रिस पनि लाग्यो प्रभु। अनि मैले भन्छ प्रभु येशू छ नि, येशूले के गर्नुपर्छ त्यही गर्छ भन्छ मैले। अनि अरू मान्छेले येशूले केही पनि गर्दैन, के गर्छ येशूले भन्यो।
अँ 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 अँ
अनि त्यस भन्यो भने येशूलाई यस्तो भनेको मान्छेले तिमीहरू पनि मेरो तारो भयो ल भनिदियो मैले यस्तो भन्यो।
अँ ए ए डाक्टरले भनेपछि तपाईँलाई एक महिना मात्रै बाँच्छ, त्यसपछि तपाईँ चाहिँ
नेपाली औषधि खाएँ मैले।
अँ
नेपाली औषधि चाहिँ पहिले ठिक गरियो, अनि पछि चाहिँ नि नेपाली औषधि पनि ठिक नगरियो।
गाह्रो बनायो।
अनि गाह्रो बनाएपछि म अपरेसन गर्छु गर्छु भनेर म चाहिँ नि बरु नगरे पनि मर्छु म, गरे पनि मर्छु, बरु अपरेसन गरेर मऱ्यो भने आनन्दै छ नि भनेर यस्तो मनमा राखेर म अपरेसन गरियो।
ए
खुसी खुसी हाँसी हाँसीले मैले अपरेसन गरियो। अनि अपरेसन सफल भयो अपरेसन।
प्रभुलाई धन्यवाद होइन। एक महिना समय राखेको, तर आजसम्म पनि तपाईँलाई चाहिँ प्रभुले चाहिँ जीवितै राख्नुभयो, त्यसको लागि धन्यवाद होइन। अनि अहिले चाहिँ सबैजनालाई चाहिँ तपाईँले चाहिँ यो गवाई हेर्ने सबैजनालाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ नि प्रभुकोमा गएर मलाई यस्तो जीवन, प्रभु त जीवन दान दिने प्रभु, जीवन लिने प्रभु होइन, जीवन दान दिने प्रभु।
हालेलुया।
मैले चाहिँ नि, म चाहिँ नि म अपरेसन गरेर म चाहिँ मरे पनि हुन्छ भनेर गरेको त प्रभुले मलाई जीवन दान दिनु दिएर मलाई चाहिँ
जीवितै। हालेलुया।
बाँच्ने दियो मलाई।
हालेलुया।
प्रभुलाई धन्यवाद, धन्यवाद छ प्रभुलाई। अनि प्रभु बाइबलमा हुन्छ, येशू प्रभुले बोल्नुहुन्छ, सत्य जीवन
बाटो, सत्य र जीवन म नै हुँ।
बाटो सत्य र जीवन म नै हुँ भन्नुभएको छ।
म नै
साँच्चै प्रभुले मलाई अहिलेसम्म, अहिले 5 वर्ष भयो।
जीवन। ए हालेलुया।
अब मलाई चाहिँ नि एक महिनासम्म, एक महिना मात्र बाँच्छु भनेको अहिले 5 वर्ष